निर्वाचनमा लज्जास्पद हार बेहोरेदेखि नै काङ्ग्रेस सभापति शेरबहादुर देउबामाथि नेताहरूले प्रश्न उठाउँदै आएका छन्। एक तहमा त नेतृत्व परिवर्तनसम्मको बहस चलिरहेको छ। त्यही अनुसार संसदीय दलको नेता बन्ने प्रयासमा नलाग्न देउबालाई महामन्त्री शशाङ्क कोइराला सहितका नेताहरूले सुझाव दिँदै आएका छन्। तर होलीको सन्दर्भ पारेर कोइरालाले नै बोलाएको लन्च मिटिङमा देउबाले संसदीय दलको नेतामा उम्मेदवारी घोषणा गर्नुभयो। स्रोतका अनुसार देउबाले राजनीतिक विषयमा छलफल नगर्ने सहमतिमा महामन्त्रीको निमन्त्रणा स्वीकार गर्नुभएको थियो। तर सञ्चारकर्मीको जिज्ञासापछि देउबाले स्वयंलाई रोक्न सक्नु भएन।
घोषणा गर्ने कि नेताको रूपमा ठ्याक्कै आज घोषणा गरिदिनुहोस्।
देउबाले आफ्नो दाबी नछोडे पनि महामन्त्री कोइरालाले सर्वसम्मत हुने आशा अझै त्याग्नु भएको छैन। उहाँ देउबाले अहिलेसम्म आफूलाई प्रस्तुत गर्नुको पछाडि नेता अभाव भएको भन्दै भोलि नेता प्रस्तुत गरेसँगै उहाँले सर्वसम्मतिका लागि दाबी छाड्ने विश्वासमा हुनुहुन्छ। कोइरालाको भनाइमा काङ्ग्रेसमा अहिले नेता को बन्ने भन्ने भन्दा महत्त्वपूर्ण कुरा काङ्ग्रेसलाई कसरी एकताबद्ध बनाउने भन्ने हो।
21 गते चुनाव हो, त्योभन्दा पहिले नै हामीले सर्वसम्मति गर्यौँ खण्डमा नेपाली कङ्ग्रेसको लागि अत्यन्त राम्रो हुन्छ। तर उहाँसँग पनि परामर्श गर्नु पर्यो, कुरा गर्नु पर्यो। जस्तो गिरिजाप्रसाद कोइरालाले 51 सालमा जब चुनाव नेपाली कङ्ग्रेसले हारिसकेपछि शेरबाजीलाई नै नेता बनाउनु भएको थियो नि त्यही बेला। त्यस्तै गरी अब शेरबाजीले पनि सोच्नु पर्यो, उहाँको दिमागमा यो राखिदिनु पर्यो कि विकल्प, उहाँको पनि विकल्प छ भन्ने कुरा शेरबाजीले पनि बुझिदिनु पर्यो।
त्यसो त देउबालाई संसदीय दलको नेता बन्नबाट रोक्न पूर्व महामन्त्री प्रकाशमान सिंहको सक्रियता पनि कम छैन। उहाँले कोही पनि सर्वसम्मत नभए चुनाव नै लड्ने तयारी समेत गरिसक्नु भएको छ। नेताहरूको पछिल्लो अभिव्यक्ति सुन्दा देउबा सर्वसम्मत हुने सम्भावना अत्यन्तै न्यून छ।
त्यसमा चाहिँ फेल भइसकेको नेतालाई चाहिँ कन्टिन्यू गर्नु भनेको पार्टीको चाहिँ भलाइको लागि चाहिँ यो हुन सक्दैन। त्यसकारण यो चाहिँ नेतृत्वको परिवर्तनको चाहिँ आवश्यकता छ भन्ने कुरा त निर्वाचन र चाहिँ पार्टी जुन रूपमा चाहिँ फङ्सनलेस भइरहेको छ त्यसबाट चाहिँ देखाएको हुनाले यो परिवर्तनको लागि चाहिँ यो चाहिँ नेतृत्वको परिवर्तन आवश्यक छ।
यता नेता रामचन्द्र पौडेल शशाङ्क वा प्रकाशमान मध्ये एकजनालाई देउबासँग चुनाव लडाउने तयारीमा हुनुहुन्छ। देउबालाई रोक्दा शशाङ्क पनि सर्वसम्मत हुने सम्भावना छ। उहाँले चुनाव चाहिँ नलड्ने बताएकाले प्रकाशमान नै पौडेल पक्षबाट देउबासँग लड्ने सम्भावना देखिन्छ। त्यसैले देउबासँगै लन्च गरेर निस्किएका नेता पौडेलले यसपटक संसदीय दलको नेतामा दाबी छाड्न देउबालाई सुझाव दिनुभयो।
हुने हो, अब अलिकति बाटो खोलिदिएर सहमतिको वातावरण बनाउँ भनेर मैले सभापतिलाई अनुरोध गरेँ। अब अहिले पनि कतिचोटि गर्ने अरू साथीहरूलाई मौका दिएर सर्वसम्मत।
काङ्ग्रेसमा निर्वाचित सांसदको संख्या सभापति देउबा पक्षकै बढी भएकाले आफू निर्वाचित हुनेमा देउबा विश्वस्त हुनुहुन्छ। तर काङ्ग्रेसका तीन हस्ती स्वर्गीय बीपी कोइराला, गणेशमान सिंह र महेन्द्र नारायण निधिका पुत्रहरू एक ठाउँ उभिएको अवस्थामा समस्या पर्न सक्नेमा उहाँ जानकार हुनुहुन्छ। त्यसैले पनि सभापति देउबा चुनाव हारेका निधिलाई मनाउने ध्याउन्नमा रहेको उहाँ निकटकै नेताहरू बताउँछन्। संसदीय दलको नेता पराजित भएमा यो कार्यकालको अन्त्यसँगै देउबा प्यानल सकिने भएकाले पनि देउबा संसदीय दलको नेता जसरी पनि बन्ने कसरतमा देखिनु भएको ती नेताहरूको बुझाइ छ।